नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। राजावादीको बैठकमा दुर्गा प्रसाई समूहलाई बेवास्ता, हनी ट्र्यापमा पारेर काठमाडौँमा 3,63,000 लुटपाट गर्ने 8 जना पक्राउ। एक वर्ष अघि नै एमाले सांसद विरुद्ध पक्राउ पुर्जी जारी, पत्र घुमाएर आलटाल गर्दै प्रहरी। गभर्नर छनौट सिफारिसमा समितिबाट विश्व पौडेलले दिए राजीनामा। अघि बढ्ने वामपन्थी एकता गतिहीन बनेको समाजवादी मोर्चा अलमलमा। त्यसैगरी आगामी बजेटमा सरकारका 7 सिद्धान्त 25 प्राथमिकतामा राखियो। 3.5 वर्षपछि पहिलो पटक राप्रपा कार्यालय पुगे कमल थापा। ज्ञानेन्द्र शाहलाई निर्मल निवास नजरबन्द गरिएको हल्ला चलेपछि यतिबेला टीका टिप्पणी सुरु। गभर्नर नियुक्तका लागि आफू खुसी मापदण्ड बनाइएको भन्दै सर्वोच्चमा रिट। सरकार उल्टो बाटो हिँडिरहेको छ, धेरै जाला जस्तो लाग्दैन मलाई, वर्षमान पुनको भनाई। युवा सङ्घलाई भाँडभैलो गरेको निर्णय सच्याउन चेतावनी। दक्षिण कोरियाले एकैपटक 9 नेपालीलाई गर्यो निष्कासन। भारत र पाकिस्तान युद्ध आणविक त्रासले झस्किरहेको छ अमेरिका। नाबालिकालाई रक्सौलमा लगेर यौनधन्दा गराउने एक किशोर पक्राउ। 9 महिनामा 11 खर्ब 91 अर्ब रेमिटान्स भित्रियो। राजावादीलाई प्रधानमन्त्रीको प्रश्न, संविधान अन्तर्गत शपथ खाने अनि संविधान मान्दैन भन्ने यो कहाँको नियम? चीनमा बनेको पाकिस्तानी जेटले भारतीय लडाकु विमान खसालेपछि विश्वमा देखिएको चिन्ता के हो, यसबारे पनि जानकारी। प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित। राप्रपा सांसदलाई प्रचण्डको प्रश्न, वीरेन्द्रको वंशनाश गर्ने आँखा अगाडि छ, दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ। धरान पुगेर हर्क साम्पाङलाई प्रचण्डको अनुरोध, उटपटाङ उटपटाङ कुरा नगर्नुहोस्, अब सँगै मिलेर अगाडि बढ्नु पर्दछ। आसेपासे पुँजीवादीसँग मेरो चिनजान छैन, प्रधानमन्त्री ओलीको भनाई। अब सुन्नुहोस् खबर विस्तारमा। राजावादीको बैठकमा दुर्गा प्रसाई समूहलाई बेवास्ता गरिएको छ। राजावादी नेताहरूको अगाडि निकै महत्त्व दिएर नेप्चे राखिएको, जुन नेप्चेबाट नेता जनाउने गरी राप्रपा, राप्रपा नेपाल, नेपाली काङ्ग्रेस बीपी, विश्व हिन्दू महासंघ र संयुक्त जनआन्दोलन समिति लेखिएको देखिन्छ। यसमा यस्तो भनिएको छ, राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको आइतबार बसेको बैठक हो। यो संयोजकता नवराज सुवेदीको अध्यक्षतामा संयुक्त जनआन्दोलन समिति आबद्ध राजनीतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठक राजधानीमा बसेको थियो। उक्त बैठकमा 35 भन्दा बढी राजावादी सङ्घ सङ्गठनका प्रतिनिधित्व सहभागिता रहेकोमा केही नेताहरूलाई मात्र महत्त्व दिएर नेप्चे लिस्ट लगाइएको भनेर सहभागी केही राजावादीले नै असन्तुष्ट पोखिरहेका छन्। विशेष गरी राजावादीको समूहमध्ये दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका प्रतिनिधि बैठकको सुरुवातमै धेरै गुनासो पोखेका थिए। प्रसाई हाल तीनकुने घटनामा हिंसा भड्काएको आरोपमा जिल्ला प्रहरी परिषद हिरासतमा रहेपछि उनका दुईजना प्रतिनिधि बैठकमा सहभागी भएको समितिले र समिति स्रोतले जनाएको छ। आन्दोलनमा केही भिड ल्याउन सक्ने हैसियत भएको प्रसाईको समूहलाई बैठकमा महत्त्व नदिएको र नेप्चे समिति नराखी अपमान गरेको काम भइरहेको गुनासो गराइरहेका छन्। प्रसाईको प्रतिनिधित्व रहेको समितिका ती नेताको भनाइ थियो, त्यस्तो हामीलाई अपमान भएको हामीले महसुस गरेका छौँ। त्यस्तै अन्य सहभागीले समेत काखा र पाखा गरेको भन्दै असन्तुष्ट जनाइरहेका छन्। यति बेला राजावादीहरू राजा फर्काउने भनेर एकजुट भए पनि हेरफेर गरेको र लाखापाखा गरेको भन्दै कतिपयले असन्तुष्ट जनाइरहेका छन्। उसो त पछिल्लो समय राजावादीहरूको प्राथमिकतामा दुर्गा प्रसाई परेको देखिँदैनन्। मेडिकल व्यवसायी समेत रहेका उनलाई राप्रपा नेपालको आयोजनामा केही दिन पहिले राजधानीमा भएको कार्यक्रम समेत नेताहरूले संशोधनका क्रममा खासै वास्ता गरेका थिएनन्। सोही असन्तुष्टि सुनिरहे र देखिरहेपछि बैठकले सुवेदीले सबैलाई खुसी पार्ने प्रयास गरे। उनले चैत 4 गते गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा आज उपस्थित सबै दल, सङ्घ संस्था र अभियन्ताहरू समावेश गरिएको बताएका थिए। नेवार समुदाय, आदिवासी जनजाति तथा तराई मधेसबाट केही व्यक्तिहरू समेतलाई थप गरिएको थियो। सोही बैठकले जेठ 15 देखि आन्दोलनको तयारीमा तीव्रता दिनको लागि विभिन्न निर्णय गरेको बैठकपछि सुवेदीले न्युज नेपाल टिभीसँग बताएका हुन्। न्यू रोडमा बालेनसँग विवादको प्रभाव, काठमाडौँमा अधिकांश सडकबाट हात झिक्दै सबै।
डियर सबी, जीवन यस्तो होस्, तिमीलाई सम्झिने मात्र काम होस्, माया यस्तो होस्, भित्ता भित्तामा तिम्रो नाम होस्। गत असारमा सडक डिभिजन काठमाडौँले सडक विभाग अन्तर्गतका सडक छेउमा रहेका बिजुलीका पोल सबी सडक विभाग लेखेपछि काठमाडौँ मेयर बालेन्द्र शाह बालेनले यो स्ट्याटस लेखेका थिए। त्यसअघि बालेन र विभाग बीच न्यु रोडमा सडक मर्मतको सन्दर्भमा ठूलो विवाद भएको थियो। गत जेठमा काठमाडौँमा महानगरले विभाग हातपातको न्यु रोडमा फुटपाथ फराकिलो बनाई सडक खुम्च्याउने प्रयास गरिरहेको थियो। जेठ 12 गते इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको फुटपाथ विस्तार गर्न थालिएको थियो। अनुमति बिना फुटपाथ बनाउन खोजेको भन्दै डिभिजन काठमाडौँले हस्तक्षेप गर्यो। साथै भत्काएको सडक जस्ताको तस्तै बनाउन महानगरलाई पत्र पठाएको थियो। महानगरले पत्रको बेवास्ता गरेपछि डिभिजनले जेठ 21 गते कालो पत्रे गरेको थियो, जसको प्रतिवादमा महानगरका मेयर बालेन शाहले विभाग परिषदमा सडकको बाटो थुपारेर मात्र होइन, माटो थुपारेर चाङ समेत लगाइदिएका थिए। त्यसै बेला उनले फेसबुकमा स्ट्याटस पोस्टमा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुजी महासेठज्यूलाई तपाईँको ठाडो आदेश भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहोला। 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोरिरहेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषण त्यहाँकै धुलोमा हात जस्तो भएको देखिन्छ। महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मत खर्च बढी गर्नु परेको समेत गुनासो आइरहेको छ। चक्रपथ दोस्रो खण्ड 15 वर्ष अघि भत्काएर विस्तार कार्य नगर्दा धुलो र हिलोमा काठमाडौँवासीले शास्ति पाइरहेका छन्। गत वर्ष महानगरसँग भएको विवादपछि राजमार्ग बाहेकका सडक स्थानीय तहलाई हस्तान्तरण गर्नका लागि आन्तरिक छलफल भइरहेको विभागका उपमहानिर्देशक तथा प्रवक्ता अर्जुन प्रसाद अर्यालले बताएका हुन्। त्यही विवादपछि विभाग मातहतका सडकहरू छेउछेउमा रहेका पोललाइमा र पोलहरूमा सबै लेखिएको थियो। विभाग अन्तर्गत काठमाडौँ जिल्लाभरि 472 किलोमिटर सडक पर्छ। काठमाडौँ महानगरभित्र मात्रै सडक विभाजन अन्तर्गत 180 किमी पर्दछ भने महानगरको विवादपछि विभाग मातहतमा रहेका सबै सडकका बिजुलीको पोल विभागले सबै लेख्यो। त्यस्तो लेखेपछि विभाग चौतर्फी आलोचना भएको थियो। आफ्नो सडक पहिचानका लागि पोलमा सबै लेखेको विभागको दाबी थियो। यसैको प्रभाव अहिले सडक विभागले काठमाडौँका अधिकांश सडकबाट हात झिक्ने तयारीमा थालेको छ। अबदेखि राष्ट्रिय राजमार्ग बाहेकका सबै सडक स्थानीय तहलाई हस्तान्तरण गर्न गृह कार्य थालिएको विभागले जनाएको छ। गत वर्ष महानगरसँग भएको विवादपछि राजमार्ग बाहेकका सडक स्थानीय तहका हस्तान्तरण गर्नका लागि आन्तरिक छलफल भइरहेको विभागका उपमहानिर्देशक तथा प्रवक्ता अर्जुन प्रसाद अर्यालले बताएका छन्। गत असारमा न्युरोडमा विवाद भएपछि घटनापछि अब राजमार्ग बाहेकका सडक स्थानीय सरकारलाई नै दिने भनेर छलफल भइरहेको छ। निर्णय भइसकेको कुरा होइन, तर पनि हामीले महानगरलाई दिनुपर्ने उनको भनाइ थियो। महानगरले नै अब जे गर्नेछ गर्नेछ, स्थानीय विकासको बारेमा महानगरलाई जिम्मा दिनुपर्ने भन्दै यति बेला चर्चा चलेको छ र जिम्मा दिने तयारी समेत भएको छ। हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेको सुन्दर फूल भन्छु, तर घरिघरि उहाँलाई के हो के हो जस्तो देख्छु। प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा सहभागी भई संशोधन गरेका छन्। धरानमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले हालको निर्वाचन प्रणालीमा जनताको भनाई पैसावालहरूको पक्षमा रहेको उल्लेख गर्दै यो प्रणाली परिवर्तन गरी राष्ट्रपति प्रणाली र जनमुखी समानुपातिक निर्वाचन प्रणाली अवलम्ब गर्न संविधान संशोधन अपरिहार्य भएको धारणा समेत व्यक्त गरेका छन्। उनले माओवादी नेतृत्वको जनयुद्ध र जनआन्दोलनको संयोजकबाट प्राप्त उपलब्धिहरू समेट्दै जनताको साथमा निर्माण गरिरहेको संविधानलाई संशोधन मार्फत अझ समावेशी समाजवादीतर्फ उन्मुख बनाउनु पर्ने अभियानमा साथ दिन आग्रह गरे। शान्ति प्रक्रियामा आएपछि हामी थोरै जनताबाट टाढा भएका जस्तो देखिएको थियौँ। त्यो निष्कर्षसहित माओवादी केन्द्र अब जनताको घर घरमा गएर आलोचना गर्ने समेत उनले बताएका छन्। उनले भने, अब हामी देशका सबै उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्रका जनतासँग सम्बन्ध सुधार्ने अभियान गरेका छौँ। सरकारको नेतृत्वमा रहँदा माओवादी केन्द्रले देश र जनताको पक्षमा काम गर्न कोसिस गरेको बताउँदै उनले समावेशी पूर्वाधार विकास अभियान अन्तर्गत मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग तथा उत्तर दक्षिण करिडोर निर्माणको थालनी भएको समेत स्मरण गराएका थिए। त्यस्तै भूकम्पसँगै मधेसमा विद्रोहको अवस्था सिर्जना हुँदा मधेसलाई समेटेर चुनावमा लैजाने र लोड सेडिङ अन्त्य गर्ने कार्य आफ्नो नेतृत्वमा भएको बताएका छन्। तेस्रो कार्यकालको सरकारमा रहँदा भ्रष्टाचारी विरुद्ध सुशासनको पक्षमा निर्मम अभियान थालनी गरिरहेको उनले बताएका थिए। मैले छानबिन गर्दा आफू विरुद्ध पनि अनुसन्धानको सुई देखाएको भन्दै खड्कालाई पनि नछान्ने बताएका थिए। अनुसन्धानमा खटिएका प्रहरी प्रमुख निर्देशकले पनि कसैलाई नछान्ने बताएका थिए। भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा मैले आफ्नो अर्को कोही पनि हेर्दैन र छुट्याउँदैन, भ्रष्टाचारी जो भए पनि कारबाही हुनुपर्छ भन्दै प्रचण्डले यस्तो सो अभिव्यक्ति दिइरहेका छन्। उनले सोही कार्यकालमा आमा बुबा र नागरिक सबै सन्तानहरूलाई आफूले सेवा गरेको बताएका छन्। मिटर ब्याजको समस्याको समाधान गर्न पहल गरिएको र आर्थिक सुधारको दिशामा महत्त्वपूर्ण काम भएको जानकारी समेत दिए। आफूले अगाडि सोको सामाजिक सुरक्षा योजनामा अहिले विदेशमा रहेका 15 लाखभन्दा बढी नेपाली समेटिएको र यस योजनालाई निजीकरण क्षेत्रमा पनि विस्तार गरेर आफूले जसरी हुन्छ जनतालाई डेलिभरी दिने भन्दै यति बेला उनले आफ्नो कुराहरू राखिरहेका छन्। त्यसो त दलाल पुँजीवादी समूहको जनताको पक्षमा काम गरिरहेको आफ्नो नेतृत्व सरकार हटाएर भ्रष्ट र बिचौलिया पक्षमा काम गर्ने सरकारले बताएका छ र यो सरकारले भ्रष्टाचार बिचौलियामा काम गरिरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप समेत लगाएका छन्। माओवादी बलियो बन्नु पर्दछ। माओवादी बलियो बन्यो भने उत्पीडित वर्ग पहिचानको मुद्दा र जनताको आवाज कमजोर हुँदैन, त्यसैले माओवादीलाई बलियो बनाउन जरुरत रहेको भन्दै यस्तो उनले विज्ञ दिइरहेका छन्। पूर्व र पूर्वी नेपालमा पहिचानको आन्दोलन गरिरहेका समूहहरू, प्रगतिशील जनता, नयाँ उदेशिएका व्यक्ति र दलहरूले माओवादीसँगको सहकार्य गर्दै देशमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको अभियानमा लाग्नुपर्ने अध्यक्ष प्रचण्डको भनाइ थियो। मैले धरानका हर्क साम्पाङलाई पनि लोकतन्त्रमा फुलेको सुन्दर फूल हो भनेको छु। घरिघरि उहाँलाई के हुन्छ, उहाँ माओवादीप्रति नकारात्मक हुन आवश्यक छैन। अध्यक्ष प्रचण्डले सबै उत्पीडित र वर्ग पहिचानका पक्षधर माओवादी आन्दोलनसँग सम्बद्ध पार्टी समूहहरू र हर्क साम्पाङ जस्ता नयाँ उदाएका राजकर्मीहरूलाई संविधान संशोधन र समाजवादी रूपान्तरणको अभियान एकजुट भई माओवादी केन्द्र।